काभ्रेको भुम्लु गाउँपालिका अर्थात् कोशीपारीको एउटा रमणीय ठाउँ। हुन त यस ठाउँमा धेरै रमणीय र पर्यटकीय स्थलहरू छन्, तर पनि म आज एक यस्तो ठाउँमा जाँदैछु जहाँ पुगेपछि स्वर्ग पुगे झैँ महसुस हुन्छ। त्यस ठाउँको नाम हो नाग्देउ डाँडा। हो, यो ठाउँमा पुग्न काभ्रेको दोललघाटबाट 15 किलोमिटर जति माथि लाग्नुपर्छ। बाटो पनि एकदम राम्रो, चिसो हावाको स्पर्श, प्रकृतिको चुम्बनसँगै सरर उकालो लाग्नुको मजा बेग्लै हुन्छ। भुम्लु गाउँपालिकाको 10 वटै वडामा विभिन्न पर्यटकीय स्थलहरू छन्, जसमध्ये एक नाग्देउ डाँडा पनि हो। यो वडा नम्बर 5 सल्लेमा पर्दछ। समुद्री सतहबाट 2500 मिटर उचाइमा रहेको यो ठाउँमा अलि हावा चाहिँ मजाले चल्छ। म चाहिँ स्थानीय र मेरो मामा घर भएर पनि हो। मैले मलाई सानोमा माया गर्ने हजुरआमा बाटैमा भेटेँ। उहाँसँग तामाङ भाषामा कुरा गर्दा मजा लाग्यो।
माम।
हजुर।
ख्रे आखम्नी? हात आखम्नी?
हात आखम्नी,
रा खा मुलम? उ मर? ए। ङाइ ह्राङदा ङोसे मुला नि। ङा उजु म्हेन्दोङला सुनमाइला झा।
ए, आर वरुण?
वरुण। गा ज्यबा सोजी मे दान्दे दुरी?
ज्यबा सोजी हो। ङाम दोगा बारे छेम जाउ जाउ बाबा। उचो गन्दी नि बिखाली।
ए।
तपाईँ पनि एकपटक आउनुहोस्। यदि तपाईँ भ्लगर हुनुहुन्छ भने त यो ठाउँ लगायत यस पालिकाको धेरै ठाउँ तपाईँको लागि राम्रो कन्टेन्ट बन्न सक्छ। ल हेर्नुहोस् त, कति राम्रो देखिन्छ। धेरै अग्लो ठाउँबाट यसरी अवलोकन गर्नुको मजा नै बेग्लै हुन्छ भनेको। भुम्लु गाउँपालिकाको पर्यटकीय स्थलको जानकारी यहाँहरूसम्म पुर्याउने रेडियो टप टाउनको एउटा सानो प्रयास।